नमस्कार, मेरो स्कुल प्लेटफर्ममा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आजको शीर्षक रहेको छ शब्दरचना। शीर्षकबारे सहजीकरण गर्नुभन्दा अगाडि शब्द भनेको के हो एक वाक्यमा सुन्नुहोस् है त। स्वतन्त्र रूपमा प्रयोग हुने भाषाको सबैभन्दा सानो एकाइ, अर्थपूर्ण हुन पर्यो है यो फेरि, त्यो के हो त? शब्द हो। जस्तै कापी, किताब हैन आदि। अब यिनीहरू शब्दहरूलाई प्रयोग गरेर हामीले वाक्य पनि बनाउन सक्छौँ है। अब हामी चाहिँ नि आजको शीर्षकतिर केन्द्रित हौँ है त। शीर्षक रहेको छ शब्दरचना। सबैभन्दा पहिला शब्द रचनाको परिचयतिर जाउँ। भाषामा नयाँ शब्द बनाउने कामलाई शब्दरचना वा शब्द निर्माण भनिन्छ। शब्द रचनालाई शब्दको व्युत्पादन पनि भनिन्छ। शब्दरचना प्रक्रियामा भाषाको नियम अनुसार एउटा शब्द वा धातुमा अर्को शब्द वा धातुमा अर्को शब्द, उपसर्ग वा प्रत्यय जोडिन्छ। नेपाली भाषामा शब्द निर्माण गर्नका लागि उपसर्ग, प्रत्यय, समास र द्वित्व पद्धति प्रयोग गरिन्छ। यहाँ पनि चारवटा पद्धतिहरू दिइएका छन् है, हेर्न सक्नुहुन्छ तपाईहरूले हैन, पढ्न पनि सक्नुहुन्छ। अब शब्दरचना गर्ने कामको तरिका नै के हो? शब्द रचनाको पद्धति हो। अनि चारवटा चाहिँ नि पद्धतिहरू छन् है। यो चाहिँ नि सरसर्ती तपाईहरूले बुझ्नुभयो। अझै अलिकति यसमा थप जानकारीका लागि म तपाईहरूलाई एक दुईवटा कुराहरू सहजीकरण गराउन गइरहेकी छु है। सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् त भाइ बहिनीहरू। भाषामा निरन्तर नयाँ नयाँ शब्द आएपछि भाषा के हुन्छ त? समृद्ध हुन्छ है। धातु वा मूल शब्दबाट नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई शब्दरचना वा शब्द निर्माण प्रक्रिया भनिन्छ। शब्द निर्माणमा चाहिँ नि चारवटा पद्धतिहरू छन् हैन, यिनीहरू चारवटा पद्धतिहरू छन् हो। सबैभन्दा पहिला यसको बारेमा थोरै जानकारी गराउन चाहन्छु तपाईहरूलाई। उपसर्ग विस्तृत रूपमा चाहिँ नि अर्को पाठमा तपाईहरूलाई चाहिँ नि सहजीकरण गरिनेछ हैन, यी चारवटै पद्धतिहरूका बारेमा। अहिले चाहिँ नि थोरै जानकारी लिनुहोस् है त। उपसर्ग शब्दका अगाडि चाहिँ नि जोडिएर नयाँ शब्द निर्माण गर्ने भाषाको एकाइ के हो त? उपसर्ग हो। जस्तै आहार भन्ने शब्द, यो शब्द कसरी बनेको होला है त? आ प्लस हार बराबर आहार है। तपाईको चाहिँ नि आ भनेको उपसर्ग हो, हार भनेको मूल शब्द। मूल शब्दको अगाडि चाहिँ नि जोडिने नै शब्द नै के हो त? उपसर्ग हो। त्यसै गरेर भाइ बहिनीहरू, मूल शब्दको पछाडि हैन जोडिएर नयाँ शब्द रचना गर्ने भाषाको एकाइ के हो त? प्रत्यय हो है। जस्तै इङ्ग्लिसमा चाहिँ नि सफिक्स भन्छौँ नि हामीले है, हो सफिक्स भन्छौँ प्रत्ययलाई। जस्तै घरेलु है, घरेलु चाहिँ कसरी बनेको छ होला? घर प्लस एलु बराबर घरेलु। घर भनेको के हो? मूल शब्द हो हैन, हो। अनि एलु भनेको के हो? प्रत्यय हो, हो। मूल शब्द पछाडि जोडिएर नयाँ शब्द रचना भनेछ हो। घर प्लस एलु बराबर घरेलु भयो। अब तपाईहरूले चाहिँ नि उपसर्ग र प्रत्यय भनेको बुझ्नुभयो, शब्दरचना गर्ने हैन को बारेमा पनि कसरी शब्दरचना गर्ने भन्ने पनि मैले अलिकता भने तपाईहरूलाई। अब समास हैन, शब्द निर्माण गर्दा चाहिँ नि समासबाट पनि गर्न सकिन्छ। कसरी गर्न सकिन्छ? जस्तै मैले एउटा चाहिँ समासबाट शब्दरचना गरेको चाहिँ नि उदाहरण भन्छु है त। पाँच रत्नको समूह बराबर पञ्चरत्न। अघिल्लो कक्षामा पनि पढिसक्नु भएको छ है। पाँच रत्नको समूह बराबर पञ्चरत्न भयो है। तपाईहरूलाई चाहिँ थाहा छ शब्द निर्माण गर्दा एउटै शब्दलाई दोहोर्याउने पनि गरिन्छ है, थाहा छ कि छैन? छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ होला? द्वित्व भन्छौँ है, द्वित्व भन्छौँ त्यसलाई चाहिँ हामीहरूले। जस्तै हुन्छ हुन्छ है। अब तपाईहरूलाई चाहिँ नि छोटकरीमा यिनीहरू चाहिँ शब्द निर्माण गर्ने पद्धतिको बारेमा चारवटा यिनी पद्धतिहरू छ नि, यसका बारेमा त थाहा भइहाल्यो। अब विस्तृत रूपमा चाहिँ शब्द निर्माणका बारेमा, शब्द निर्माणका यी चाहिँ नि शीर्षकहरू छ नि, चारवटा शीर्षकहरू यहाँ दिएका, यसमा चाहिँ नि डिटेलमा चाहिँ नि अर्को पाठमा चाहिँ नि हामीहरूले पढ्नेछौँ। तपाईहरूको दिन शुभ रहोस्। अर्को कक्षामा म तपाईहरूलाई यी चार पद्धतिको बारेमा सहजीकरण गर्नेछु। धन्यवाद।